चर्चा गरौँ निर्माता छबि ओझा र नायिका शिल्पा पोखरेल बीचको विवादको विषयमा। हुन त यो विवाद यति धेरै चुलियो, एक अर्कालाई आरोप प्रत्यारोप लगाउँदै यिनीहरूको सम्बन्ध टुट्ने अवस्थामा पुग्यो, डिभोर्स हुने अवस्थामा पुग्यो। अब यो जुन विवाद छ यसले नयाँ रूप लिएको छ। उनीहरू बीचको विवाह जुन छ त्यसलाई लिएर छविकी पहिलो श्रीमती हेमा ओझाले बहुविवाहको मुद्दा हालेपछि यो घटनाले नयाँ रूप लिएको छ। ओझाकी जेठी श्रीमती हेमा ओझाले श्रीमान छबिराज ओझा र छबिराजकी कान्छी श्रीमती शिल्पा पोखरेल विरुद्ध बहुविवाहको मुद्दा हालेकी छिन्। हेमाले श्रीमान ओझा र सौता पोखरेल विरुद्ध आइतबार महानगरीय प्रहरी वृत्त गौशालामा बहुविवाहको मुद्दा दायर गरेको चाहिँ बताइएको छ। अधिवक्ता स्वागत नेपाललाई लिएर हेमाले छबि र शिल्पा विरुद्ध बहुविवाहको मुद्दा दायर गरेकी हुन्। पहिला प्रमाण नभएको र हाल प्रमाण प्राप्त भएकाले श्रीमान र कान्छी श्रीमती शिल्पा विरुद्ध बहुविवाहको मुद्दा दर्ता गरेको हेमाले निवेदनमा खुलाएकी छिन्। शिल्पाले आफूमाथि घरेलु हिंसा भएको भन्दै श्रीमान छबिराज ओझा विरुद्ध प्रहरी परिसर टेकुमा निवेदन दिएकी थिइन्। साथै केही दिनपछि काठमाडौँ जिल्ला अदालतमा डिभोर्स फाइल पनि गरेकी छिन्। छविकी जेठी श्रीमती हेमाले बहुविवाहको मुद्दा दायर गरेपछि छवि शिल्पाको कहानीले नयाँ मोड लिएको छ। नेपाली चलचित्रका निर्माता छबिराज ओझा र नायिका शिल्पा पोखरेलको डिभोर्सको चर्चामा नयाँ ट्विस्ट चलेको हो। चलचित्र निर्माता छवि ओझाकी जेठी पत्नी हेमा ओझाले बहुविवाहको उजुरी दिएकी छिन्। प्रहरी वृत्त गौशालामा उनले दिएको उजुरीमा छवि र शिल्पालाई विपक्षमा राखेकी छिन्। जाहेरीमा के के लेखिएको छ यो पनि जानकारी गराउँदैछु। शिल्पा पोखरेल भन्ने व्यक्तिसँग मेरा श्रीमान छबिराज ओझाको सम्बन्ध रहेको भन्ने हल्लाहरू आइरहँदा पनि मैले श्रीमान छवि ओझासँग सोद्धा के छ प्रमाण भन्ने प्रति प्रश्न पाएको थिएँ। यसैबीच डीएसपी प्रदीप बहादुर सिंहले उजुरी लिएर हेमा गौशाला प्रहरी वृत्तमा आएको भए पनि दर्ता भने भइ नसकेको बताए। उनले भने, हामी यसलाई पुष्टि गर्दछौँ, आवश्यक परे दर्ता हुन्छ, तर पछिल्लो समयमा मिडियामा पनि धेरै चर्चा भएपछि उहाँ नजिकका सबै व्यक्तिहरूसँग सहयोग मागी साउन 5 गते उहाँकै कार्यालयबाट पछिल्लो समयमा मलाई सहयोग गर्ने उहाँकै कर्मचारी मार्फत निज शिल्पाले मेरो श्रीमानले विवाह गरी दर्ता नै गरेको विवाह दर्ताको कागजातको फोटोकपी फेला पारी सोही आधारमा मसँग सम्बन्ध कायम रहँदा रहँदै बहुविवाह गरेकाले निज मेरा पति छबिराज ओझा र शिल्पा पोखरेललाई प्रचलित कानुन बमोजिम यथाशक्य चाँडो नियन्त्रणमा लिई कारवाही प्रक्रिया अघि बढाई अनुसन्धान समेत गरी निजलाई कानुन बमोजिम हदैसम्म सजाय गरी पाऊँ। निवेदनमा यस्तो लेखिएको छ। यो जानकारी गराए। अब कहानीले यस्तो मोड लिएको छ, हेरौँ अगाडि के के हुन्छ, जस्तो हुन्छ तपाईहरुलाई जानकारी गराउँदै अगाडि बढ्नेछु।
मलाई जे पर्यो मैले भोगेँ, कसैलाई दुख्दैन, मलाई मात्रै दुख्छ। यदि कसैलाई त्यही पिर परेको छ, त्यस्तै पीडा भोगिराख्नु भएको छ भने प्लिज आउन सक्नुहुन्छ। म आएँ भने तपाईँहरू पनि नडराइकन आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
घर फर्किनुहुन्छ या तपाईँले एउटा बोल्ड निर्णय गर्नुहुन्छ?
अलिकति बोल्दैन बोल्दैन यहीँ
एउटा के छ आधिकारिकमा तपाईँको दर्शकहरूले, तपाईँको शुभचिन्तकले आज तपाईँको कुरा चाहिँ बुझ्न खोजिराख्नु भएको छ। तपाईँ सँगसँगै धेरै दर्शकले चाहिँ
उहाँलाई नि भनिदिनु।
मलाई जे पर्यो मैले भोगेँ, कसैलाई दुख्दैन, मलाई मात्रै दुख्छ। यदि कसैलाई त्यही पिर परेको छ, त्यस्तै पीडा भोगिराख्नु भएको छ भने प्लिज आउन सक्नुहुन्छ। म आएँ भने तपाईँहरू पनि नडराइकन आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
के भयो सम्झना अलिकति तपाईँले भने उहाँ अलिकति अर्कै मुडमा पनि हुन्छ। Thank you so much शिल्पाजी।
जे चिजको लागि हामीले निवेदन दिएका थियौँ त्यो निवेदनमा पीडित
उहाँले सरी भन्नुभएको छ, अबदेखि गर्दिनँ भनेर भन्नुभएको छ।
पक्षको कुरा सुनवाई भएको छ होइन। अरू फर्दर कुराको लागि पछि हामी लिगली जान्छौँ।
भनेपछि अझै पनि
पुरै बस्ने छोरी नै हो हाम्रै घरमा। यता आइज। एकछिन
आन्टी बस्नु।
आइसक्यो।
मम्मीले के भन्न चाहनुहुन्छ यस विषयमा?
हजुर अगाडि बसिन्छ, हजुर अगाडि बस्यो। ए मामी नबोल बाबा, आज मात्रै आइसकेको छ, थाकिसकेको छ, छोडिदियो है।
मम्मीले के भन्न
पछि कुरा गरौँ अनुप, हामी राम्रैसँग कुरा गरौँला है, हामी गरौँला ल।
छाड्नुहुन्छ यो
आउनुपर्ने कुरा यहाँ आयो होइन। त्यही कुरामा अहिले हामी दुईजना पक्षमा बसेर अब फेरि झगडा नगर्ने भन्ने।
उहाँले तपाईँले त सरी पनि भन्नुभएछ होइन, तर पनि उहाँ चाहिँ मानिरहेको स्थिति मैले देखिनँ।
होइन, सरी भनेको त मैले आफ्नो श्रीमतीलाई त सरी, अब हिजो झगडा भयो होला, डिस्कस भयो होला, त्यस कुरामा अब के भयो भने तिमीलाई किन बेकारमा लेडिजलाई बाँकी राखेरै कुरा गर्नुपर्छ, सरी भनेको
कानुनी प्रक्रियामै जान्छु भनेर एक किसिमको पनि
होइन। कानुनी प्रोसेसमा भन्दाखेरि जुन किसिमले हालेको थियो, जुन हामीले सोचेको थियौँ हिजो चाहिँ एकदम घरेलु हिंसा यो भनेर त्यस्तो पनि होइन रहेछ, मैले हेरेँ यहाँ चाहिँ यहाँ होइन, यहाँ चाहिँ यहाँ होइन, यहाँ चाहिँ मलाई बोल्न दिनु न, आफै बोलेर त अनि मैले के बोल्नु त, होइन?
के रहेछ त खास भन्नु न, दर्शकहरूले बुझ्न चाहनु भएको छ। आज छविराज ओझा यत्रो इन्डस्ट्रीको लिजेन्डको चाहिँ आज एक किसिमको बेइज्जती पनि भएको छ।
उहाँलाई पनि बोल्न दिनु पऱ्यो नि त। भन्न खोजेको के भने झगडा हाम्रो डिस्कस भयो, त्यो डिस्कसमा यस्तो पनि भयो होइन, कुट्ने यस्तो व्यवस्थाको पनि देखियो भोलिको दिनमा होइन, र यो भनेर उहाँले आफ्नो सुरक्षामा गर्नुभएको छ। तर यो आउने यहाँ विभिन्न नआउनु पर्ने कुरा विभिन्न राजनीतिक कुरा यहाँ होइन, सानो कुरा घरियाली कुरा हो, श्रीमान श्रीमतीको डिस्कसको कुरा हो, त्यो कुरालाई उहाँले उल्लेख गर्नुभएको छ। अब घरेलु हिंसा या अरू कुराहरू त्यस्तो आएको होइन र त्यो एकदम बजारमा आएको कुट्ने यो भन्ने कुरा त्यो पनि ठिक छैन होइन। तपाईँहरूले भित्र गएर बोगटी सरलाई सोध्न पनि सक्नुहुन्छ, त्यहाँ भएको हाम्रो सम्झना हेर्न पनि सक्नुहुन्छ।
मेन कुरो कानको जाली फुट्ने गरेको कुरो बढी कन्ट्रोभर्सी भयो होइन, तपाईँले आज क्लियरिफिकेसन अझ दिनु होला भयो, तर कसरी आयो त त्यो?
त्यो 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 होइन, त्यो शब्द आउँदा पनि आएन त्यहाँभित्र।
आज तपाईँको बेइज्जती पनि त भएको छ नि त एक हिसाबले त।
अब त्यो त अब हिजो होइन, त्यो त भित्र आउनु पऱ्यो नि त, भित्र आएन। म आएर त आज मैले आएर स्पष्टीकरण पाएर त अहिले निक्लिँदैछु, नभए म त ठुलै केसमा पर्नु पर्ने हो नि त।
तर मिडियामा एक किसिमको तपाईँको बेइज्जती त भयो नि त, श्रीमतीको कानको जाली फुट्ने गरी चाहिँ तपाईँले दिनुभयो भनेर थाहा छ,
होइन, अब त्यही त, अब कसैको गल्तीले यहाँ आएर उजुरी परिसकेपछि म आउनुपर्छ। म आएँ, अहिले अघि आएँ, तपाईँहरूको अगाडि 11 बजी आएँ, अहिले घरि 2 बजे होला, म 2 बजे अब घर जान्छु, मिलान।
उहाँ घर फर्किनुहुन्छ त्यसो भए?
अब घर फर्किने नफर्किने त उहाँले सोच्ने कुरा हो नि, मैले भन्दा पनि मैले त श्रीमती हो, उहाँ घर आउनुहुन्छ, म स्वागतले राख्छु नि।
अहिले तपाईँको वर्तमान परिप्रेक्ष्यमा के अरे सम्झना उप्रेती रौनियार र विकास रौनियार केही कारक तत्त्व बन्नु भयो?
होइन, अब कारक भनेको अब उहाँले टिका लगाएको दाइ भाउजू हो होइन। अब उहाँले अहिले 8 गतेदेखि आजसम्म शिल्पाजी त्यहीँ बस्नुभएको छ, उहाँहरूले उहाँ विकासजीले नै आएर लिएर जानुभएको हो होइन मेरो घरबाट। अब त्यस पछाडि अहिले अब कारक तत्त्व भन्दा पनि अब उहाँहरूले आफ्नो नन्द या बहिनीलाई प्रोटेक्सन दिएको होला, त्यसलाई त्यसरी मान्नुपर्छ। अब उहाँ यो हाल्ने र निवेदन हाल्ने शिल्पाजीले हो, तर अब उहाँको उपजमा कसले के गर्यो भन्ने कुरो मलाई
पब्लिकले एक किसिमको विभिन्न किसिमको टिका टिप्पणी गरिरहेछन् होइन, तपाईँ आज आधिकारिक रूपमा भनिदिनुहोस्, पब्लिकलाई कस्तो मेसेज दिन चाहनुहुन्छ, पब्लिकसँग कस्तो क्लियरिफिकेसन तपाईँ माग्नुहुन्छ?
होइन। होइन, म केही पनि हरेक मान्छेको घरमा डिस्कस हुन्छ, हरेक कुराहरू रोटी दोहोरो पाकिन्छ होइन। अब गाडी हिँड्दा पनि एउटा गाडी कमजोर भयो भने त्यो गाडी एक्सिडेन्ट हुन्छ होइन। हाम्रो घरमा पनि झनै झनै लगभग लगभग एक्सिडेन्ट हुने स्थिति आएको देखेको छु मैले होइन। र अब यो कुरामा डिस्कस भयो, डिस्कस भइसकेपछि अब शिल्पाजीलाई मेरो कुरा चित्त बुझेन होला, उहाँले आएर
के एक हिसाबले यो कन्ट्रोभर्सी आइरहँदा अर्को कन्ट्रोभर्सी पनि आयो अपुष्ट रूपमा, तपाईँको छोरा साकार ओझाजी पनि कतै हुनुहुन्छ भन्ने कुराहरू आइरहेको छ, खास के हो केही?
होइन। साकारजी त यहीँ काठमाडौँमा हुनुहुन्छ नि, किन साकारजीको त केही कुरै आएको छैन, कुनै कन्ट्रोभर्सी छैन साकारजीसँग।
तर केही
यो साकारजी र यो अहिले हामीलाई भएको शिल्पाजी र मेरो केसमा उहाँहरूमा केही सम्बन्ध छैन, उहाँलाई केही छैन। उहाँ आफ्नो आफ्नो घरमा बस्नुभएको छ, उहाँले आफ्नो व्यवहार गर्नुभएको छ होइन। उहाँ अब तपाईँहरूलाई थाहा नै छ, उहाँ त पहिला 3-4 वर्षको उमेरदेखि नै उहाँको आमालाई हो होइन, आमा त्यसबारेमा त अब बढेको छोराको सबै कुरा उहाँलाई चासो पनि चाहिन्छ।
अन्तिम एउटा प्रश्न गर्न चाहन्छु छविजी, जस्तो यो 15-16 दिनको दौरानमा चाहिँ यहाँले कुनै पनि एक दिन चाहिँ शिल्पा पोखरेलजीलाई फोन गर्नु भएन अरे, तपाईँले त्यो फोन नगर्दा नै आज 24सम्म आउनु पर्यो भन्ने कुरा आएछ।
मैले गरिनँ, मैले होइन मैले गरिनँ, किन गरिनँ, मैले गरिनँ किन भन्दाखेरि उहाँ आफ्नो दाइको घरमा जानुभएको हो। म जान्छु भनेपछि उहाँले केही उहाँलाई शान्ति चाहियो होला या केही स्वतन्त्र चाहियो होला होइन। हरेक कुराहरूले उहाँ चाहिँ अब 15 दिन 20 दिन म दाइको घरमा बस्छु भनिसकेपछि मैले त्यहाँ खोज्ने होइन कि बरु दाइले चाहिँ शिल्पा झगडा गरेर आई भनेर मलाई फोन गरेको भए हुन्थ्यो, उहाँले गर्नु भएन नि त।
तर एउटा श्रीमान भएको हिसाबमा त होइन, भइगयो नि त भनेर तपाईँले फोन त गर्न सक्नुहुन्थ्यो होला नि त होइन नि?
मैले त किन गर्ने, उहाँ त दाइको होइन नै उहाँ दाइको घरमा बसिसकेपछि मैले खोजिरहनु पर्ने नि त। ढुक्क त मलाई के भयो भने उहाँ त उहाँसँगै हिँडिरहनु भएको छ, स्टार मल सम्झनाजीसँगै जानुभएको छ, हरेक ठाउँमा पार्टीहरूमा पनि सम्झनाजीसँगै जानुभएको छ भने मैले चाहिँ उहाँ सुरक्षित हुनुहुन्छ भन्ने कुरा त बुझिसकेको छु नि त। भनेपछि अब केही कुरा आयो उहाँबाट केही आउला या परिवारबाट केही कुरा आयो, किन झगडा गरेर यहाँ आइबसी भनेर खबर आउला भन्दा भन्दै एकैपल्ट यहाँबाट कुरा आएको हुनाले मात्रै हामी त्यो कुरा
शिल्पाजीको मम्मी पनि यहीँ आउनुभएको थियो, उहाँको चाहिँ के भनाइ छ यस विषयमा? सहमति गरौँ भन्ने छ या होइन let's separate भन्ने के छ?
केही भन्नु भएन।
त्यो कुरा यहाँ निक्लेन, यहाँ यो कुरा निक्लेन।
केही छ त्यहाँ निक्लियो
यहाँ सेपरेटको कुरा त अहिले आएकै छैन होइन। यो त अहिले खालि उहाँले मलाई चाहिँ यो फिल भयो भन्ने कुराले जुन राख्नुभयो त्यो कुरा यहाँ हामीले क्लियर गऱ्यौँ। क्लियर भइसकेपछि अब हाम्रो 10 मिनटमा कुरा मिलिसक्यो, सकिन्छ।
भनेपछि सेपरेट हुन चाहेको खण्डमा तपाईँ त्यसको लागि राजी हुनुहुन्थ्यो,
होइन, म रेडी होइन। मैले त माया गरेर होइन, 70 सालदेखि कन्टिन्यू हामी फिल्म लाइनमा छौँ। लज्जा सिनेमाबाट शिल्पाजीलाई मैले हिरोइनको रूपमा लिएर आएको हो होइन। लज्जा हवलदार दुईले र किस्मत टूसँग हामी सँगै छौँ, हिँड्ने बस्ने खाने पिउने थियो। जब किस्मत पछाडि चाहिँ हामीले 2073 सालमा चाहिँ ल सँगै बस्ने भनेर
तर यस्तो लुकाउनु भएको रहेछ, अन्तिममा आएर यस्तो ब्लास्ट भयो होइन।
होइन, अब होइन ब्लास्ट त उहाँले गर्नु, लुकाएको त उहाँले, मैले त बेला बेलामा भनिरहेको छु त, तपाईँको उहाँ इन्टरभ्यू पनि दिएँ नि, मैले त बिहा गरेको हो भनेर। लुकाएको त शिल्पाजीले हो नि, शिल्पाजीले नै लुकाउनु, अहिले आएर हाल्नु यहाँ हाल्नुभयो त उहाँलाई नै सोध्नु नि यो कुरा त मैले भन्नुभन्दा म त बस्नु किन एकदम welcome छ एनी टाइम।
तपाईँको त श्रीमती हो नि त, उहाँ अब सँग बस्न सक्नुहुन्छ त?
मैले त अघि पनि भनिसकेँ, शिल्पाजीलाई जाने बेलामा पनि भने विचार गर्नुहोस्, धेरै कुराहरू बाहिरी मान्छेहरूको कुरा धेरै नसुन्नुहोस्।
तपाईँको संवादमा दुईजना के भन्नुभयो?
सुन्नु संवाद भयो एकछिन, एक घन्टा हामी झन्डै आधा घन्टा जति सँगै बस्यौँ होइन।
तर उहाँ त रोएर निस्किँदै हुनुहुन्थ्यो होइन।
त्यो त अब लेडिजहरूले जहिले पनि रुने गर्ने
पीडा हुनुहुन्छ
यस
अब हामी अलि रुन सक्दैन, हामीलाई पनि त कति रुन आउँछ नि त।
विषयमा तपाईँलाई रेखा थापाजीले केही फोन गर्नुभयो यो घटना सुनिसकेपछि?
चलचित्रकर्मीको नाताले
रेखाजीले त्यस्तो बरु यो घटना यहाँ आउनुभन्दा अगाडि चाहिँ यस्तो हुनेवाला छ भनेर सुनेको छु है भनेर चाहिँ भन्नुभयो।
इन्फर्मेसन दिनु।
फोन गरेँ भन्नुभयो हो?
फोन गरेर
जस शिल्पाजीहरू तपाईँ अब डिभोर्स हुन्छ नि, यहाँ त मिडियामा धेरै कुरा आउँछ नि त, क्लियर पारिदिनु।
होइन, मेरो तर्फबाट डिभोर्स हुँदैन, यो क्लियर।
उहाँले चाहना खोज्नु भएको।
मैले उहाँलाई अहिले पनि भने लास्टमा।